नेसनल अर्गनाइजेसन काठमाडौँ जिल्ला सभाका अध्यक्ष बाबुलाल तामाङज्यू, त्यसै गरी आजको यस 29औं विश्व मूलवासी दिवस कार्यक्रमको प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका केन्द्रीय सदस्य आदरणीय दाई जोनी विकाज्यू लगायत देशमा आसीन अतिथिगणहरू, यसै गरी आजको यस कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो व्यस्तताको समयलाई खातिर राख्दै यो हलसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु न्यानो क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु।
ल, तपाईँले मलाई दिनुभन्दा अगाडि चाहिँ अनि आफ्नो विचारबाट चाहिँ भन्नुहोस् ल। भनिसके पछाडि लास्टमा के गर्नु भने मलाई दियो भने सिद्धान्त नि भन्नु। होइन, तपाईँ आफ्नो जुन भन्नु मनमा लाग्ने कुराहरू छ भने, भन्न मन लाग्ने कुराहरू छ भने त्यो आफ्नो मनका कुराहरू चाहिँ मलाई दिनुभन्दा अगाडि भन्नु अनि भनेपछि मिलाएर अनि मलाई।
जय मङ्गोल। सर्वप्रथम त आज हामी यो 29औं विश्व मूलवासी दिवसको यो उत्सवमा छौँ। यसै अवसरमा जति पनि आज यहाँ उपस्थित हुनुभएको छ र देश विदेशमा सबै ठाउँतिर छरिएर बसिराख्नुभएका सम्पूर्ण मूलवासी मङ्गोलहरूमा चाहिँ यो मूलवासी दिवसको विशेष अवसरमा सुख शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु।
बलिरहेको छ। ए, त्यहाँ चाहिँ बलाइरहेको रहेछ। मैले पनि हेरेँ, मैले त्यो बल्छ भन्ने थाहा छैन। अघि नै हेर्दैछु, त्यहाँ चार्ज भइसक्यो।
र आजको यो मूलवासी दिवस कहाँबाट कसरी सुरुवात भयो भन्ने त्यो कुराहरूलाई अघि नै पनि हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। आजको यो मूलवासी दिवस मनाउन सुरु गरेर चाहिँ 29औं वर्षहरू पार गरिसकेको छ र यो दिवसको सुरुवात चाहिँ ग्वाटेमाला भन्ने एउटा देशबाट चाहिँ सुरुवात भएको थियो। त्यहाँ चाहिँ एउटा ग्वाटेमालामा चाहिँ रेकोबेटा मेन्चु भन्ने एउटा व्यक्तिको चाहिँ सन् 1959 9 जनवरीको दिन जन्म भएको थियो भने त्यतिखेर त्यहाँ ग्वाटेमाला भन्ने देशमा चाहिँ सन् 1960देखि 1996सम्म चाहिँ एउटा गृहयुद्ध चलिरहेको अवस्था थियो। त्यो गृहयुद्ध चलिरहेको बेला चाहिँ ग्वाटेमालामा त्यो गृहयुद्ध चलिरहेको बेलामा रेकोबेटा मेन्चुले चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनीहरू, आफ्नो बुबा आमाहरू लगायत सबै आफन्तहरूलाई गुमाइसकेको थियो त्यो गृहयुद्धको समयमा। तैपनि मेन्चु चाहिँ एउटा झ्यास गाडीमा अल्झेर चाहिँ बाँचेको थियो भने जब मेन्चु 20-21 वर्षको उमेरको भइसकेपछि ग्वाटेमालाको मूलवासी मङ्गोलहरूको र त्यहाँको ग्वाटेमाला गाउँको कृषकहरूको स्तर उन्नतिको लागि सन् 1980को दशकतिर चाहिँ उहाँले चाहिँ एउटा सशक्तपूर्ण आन्दोलन चलाएको थियो। उहाँको त्यो आन्दोलनले गर्दाखेरि त्यहाँको ग्वाटेमालाको मूलवासी मङ्गोलहरूको हकहित र अधिकारको कुराहरू चाहिँ सुरक्षित हुन धेरै सहयोग पुगेको थियो। तसर्थ मेन्चुको त्यो किसिमको एउटा एक किसिमको सङ्घर्ष, त्याग, तपस्या र योगदानले गर्दा नै संयुक्त राष्ट्र सङ्घले चाहिँ के अरे रेकोबेटा मेन्चुलाई चाहिँ नोबेल शान्ति पुरस्कार, जुन चाहिँ संसारका एउटा ठुलो धनराशिको पुरस्कार हो, त्यसले पुरस्कृत गर्ने भनेर जुन घोषणा गरेको थियो। सन् 1992मा चाहिँ संयुक्त राष्ट्र सङ्घले मेन्चुलाई नोबेल पुरस्कारबाट सम्मानित गरेको थियो भने त्यहीको अवसर पारेर 1993मा चाहिँ संयुक्त राष्ट्र सङ्घले नै अब 1994बाट चाहिँ हामीले विश्वभरि नै एउटा विश्व मूलवासी दिवस मनाउने भनेर त्यो एक किसिमको घोषणा गर्नुभएको थियो। हो, त्यसै दिनदेखि सुरुवात भएर आज हामी यो नेपालमा पनि विगत केही वर्षदेखि हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेका आबद्ध भएका नेता कार्यकर्ता शुभ चिन्तक शुभेच्छाहरूले चाहिँ यो अगस्त 9लाई चाहिँ विश्व मूलवासी दिवस भनेर मनाउँदै आइरहेको छौँ भने हाम्रै देशमा फेरि अरू पहिचानवादी समूहहरूले चाहिँ यो दिवसलाई एउटा हामीलाई पनि भ्रममा पार्नको लागि आदिवासी दिवस भनेर आजकै दिनमा पनि कति ठाउँहरूमा मनाइरहेको होला। त्यसकारण यो दिनको सुरुवात गराइदिने उहाँ नै रेकोबेन्टा मेन्चुको त्यो योगदानले गर्दा आज तपाईँ हामी पनि यसरी हामी यो देशको मूलवासी मङ्गोलहरूले पनि मूलवासी दिवस मनाउनुपर्छ भनेर एउटा उत्साहको साथ मनाउन सकिरहेका छौँ। त्यसै गरी रेकोबेन्टा मेन्चु चाहिँ त्यो किसिमको सशक्त आन्दोलनहरू गर्दै त्यहाँको मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको लागि लडिदिनु भएकै कारणले ग्वाटेमालामा चाहिँ दुई पटकसम्म उहाँ राष्ट्रपति पनि हुनुभएको थियो। त्यसरी नै हाम्रो नेपालमा पनि सेम त्यसरी नै यो देशको मूलवासी मङ्गोलहरूको हक अधिकारको लागि अस्तित्वको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङले नै हामी मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको लागि आवाज उठाउन सिकाइदिनु भएको छ। त्यसकारण महामानव डाक्टर गोपाल गुरुङ यो देशको मूलवासी मङ्गोलहरूको चाहिँ एउटा आदर्शको पात्र हुनुहुन्छ। उहाँकै प्रेरणाबाट आज तपाईँ हामी यसरी यो हलमा जम्मा भएर भेटघाट भएर हामीले यो 29औं विश्व मूलवासी दिवस मनाइरहेका छौँ। डाक्टर गोपाल गुरुङले नै मूलवासी मङ्गोल र अस्तित्वको कुराहरू सुरुवात गराइदिनु भएको थियो। उहाँले सुरुवात गराइदिनु भएको त्यो मूलवासी मङ्गोल र अस्तित्वको कुराहरू आज नेपालभरका विभिन्न स्वतन्त्रवटा जिल्लाहरूमा फैलिएर गएको छ भने रोजगारको सिलसिलामा विभिन्न परदेशी भूमिमा रहनुभएका हाम्रो मूलवासी मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूले पनि आजको दिनलाई यसरी नै सेलिब्रेट गराइराख्नु भएको छ। त्यसकारण यो आजको विशेष दिनमा चाहिँ तपाईँ हाम्रो यसरी भेटघाट भएको छ। तपाईँहरूको पनि समयको एकदमै पाबन्दी होला। अघि नै पनि कति दिदीहरू गइसक्नु भएको छ र धेरै कुराहरू प्रशिक्षणको रूपमा अघि नै पनि हाम्रो नुवाकोट जिल्लाको पूर्व अध्यक्षज्यूले पनि प्रशिक्षणको रूपमा दिइसक्नु भएको छ। त्यसैले म धेरै कुराहरू राख्न चाहन्न। तपाईँ हामीले चाहिँ अब यो देशको विकासको लागि अथवा हामी मूलवासी मङ्गोलहरूले पाउनुपर्ने अधिकारको लागि, अस्तित्वको लागि चाहिँ हातमा हात मिलेर, काँधमा काँध मिलेर अगाडि बढ्न सक्नुपर्दछ। किनभने यो देशको मेन राजनीतिक लडाइँ भनेको नै यो देशमा चाहिँ दुई वर्णको, दुई कलरको मात्रै मान्छेहरूको बसोबास छ। यही दुई वर्ण बिचको यो वैचारिक लडाइँ चाहिँ अहिले चलिरहेको छ। जुन हाम्रो देशमा रहेको आँखा चुच्चेर हामी आँखा थेप्चेहरूको यो बिचको असमानता छ, यो बिचमा भएको जुन विभेदहरू छ, त्यही विभेदहरूको विरुद्ध हामी यसरी आवाजहरू उठाइरहेको छौँ। महामानव डाक्टर गोपाल गुरुङले देखाइदिनु भएको बाटोमा उहाँको महान दर्शनलाई हामीले शिरोधर गर्दै चाहिँ अगाडि बढ्न सक्नुपर्दछ। अघि नै पनि आदिवासी र जनजातिको कुराहरूमा धेरै बताइसक्नु भएको छ। वास्तवमा यो संसारमा चाहिँ मानव समुदायको बसाइ शैली चाहिँ तीन प्रकारको हुने रहेछ, आदिवासी, जनजाति र मूलवासी। त्यसमा पनि हामी यो देशको जति पनि बहुसङ्ख्यक 80% अहिन्द मूलवासीहरू छन्, हामी चाहिँ यो देशको मूलवासी हो रहेछ भनेर विभिन्न विज्ञानले, अन्तर्राष्ट्रिय लेभलको विभिन्न वैज्ञानिकहरूले, समाजशास्त्रीहरूले बताइसक्नु भएको कुरा हो। तैपनि आज हामीलाई हिजो एउटा विदेशी शरणार्थीको रूपमा भित्रिएका यो देशका खस आर्य बाहुन छेत्रीहरू यो हाम्रो नेपालको शासन सत्तामा बसेर हामीलाई विभिन्न नामहरू दिएर अझै पनि हामीमाथि अदृश्य रूपमा, राजनीतिक रूपमा, कानुनी रूपमा दमन गरिरहेको छ, शोषण गरिरहेको छ। हो, त्यही शोषण र दमनको विरुद्ध हामी आज यसरी एकढिक्क भएर आवाजहरू उठाउँदैछौँ। पक्कै पनि यो हाम्रो आवाजले भोलिको दिनमा यो देशको शासन सत्तामा पुगेर हामी मूलवासी मङ्गोल र हाम्रो मङ्गोल अस्तित्वलाई साँच्चै पनि यो देशको मूल कानुन संविधानमा हामीले लेखेरै छाप्नेछौँ र यो अभियानमा, यो यात्रामा चाहिँ तपाईँ हामी सबैजना सहकार्य गरेर अगाडि बढ्नुपर्दछ भन्दै अब यस्तो बसाइहरू फेरि आगामी दिनहरूमा पनि जुट्छ होला सायद, हामीले त्यो आशा गरौँ र आउँदो दिनहरूमा हामी यसरी नै धेरै कुराहरू बहस गरौँ, विमर्श गरौँ र हामी यो देशको मूलवासी मङ्गोलहरू अब हामी हाम्रो हक अधिकार र भावी सन्ततिको लागि एकदमै एकजुट भएर डटेर लाग्नु पर्दछ। हामी हिजोको दिनमा छिन्न भिन्न भएका हाम्रो तहस नहस पारिदिएको त्यो संस्कृतिहरूलाई, हाम्रो मङ्गोलमय भावनाहरूलाई जोगाउनका लागि अगाडि बढ्न सक्नुपर्दछ। तपाईँहरू यदि राजनीतिक रूपमा चेतनाशील भयो भने पक्कै पनि भोलिको सन्ततिले यो देशमै हामी मूलवासी मङ्गोल हो भनेर गर्वका साथ पाउनुपर्ने हक अधिकारहरू पाउन सकिनेछ। र हामी यो यस्तो भूमिमा छौँ कि संसारमा एउटा आदर्शको पात्रमा चिनिएको सिद्धार्थ बुद्ध जन्मिनु भएको यो महान पवित्र भूमिमा छौँ। त्यसकारण तपाईँ हामी एकदमै भाग्यमानी व्यक्तित्वहरू हौँ। त्यसकारण हामीले हाम्रो बुद्ध दर्शनलाई जोगाउनु छ भने हामीले मङ्गोल दर्शनलाई सफल बनाएर मङ्गोल राष्ट्र यो देशमा चाहिँ स्थापना गरिनु पर्दछ। किनभने राजनीतिले धर्मलाई कसरी प्रभाव पार्छ भने अब हाम्रो सिधा बुद्ध जन्मेको यो भूमिमा बुद्धको ज्ञानलाई, बुद्धको आदर्श, त्यो महान दर्शनलाई चाहिँ एउटा ओझेलमा पारिरहेको छ। जुन कुरा चाहिँ हाम्रो छिमेकी राष्ट्र भुटानमा चाहिँ एउटा बुद्ध धर्मलाई चाहिँ एउटा त्यहाँको राष्ट्रिय धर्मको रूपमा मानेर चाहिँ एकदमै उपनिवेशवाद लादिएको त्यो खण्डमा चाहिँ उनीहरूले त्यो आफ्नो साम्राज्यवाद सञ्चालन गरेको त्यो बेलामा चाहिँ श्रीलङ्कामा चाहिँ यो बुद्ध दर्शन चाहिँ अलिकति ओझेलमा पारेको अवस्था थियो। किनभने त्यहाँ चाहिँ एउटा ब्रिटिसहरू भनेको त, अङ्ग्रेजहरू भनेको त क्रिस्चियन धर्म मान्नेहरू हुन्छ नि त। अब उनीहरूले चाहिँ उनीहरू राज्य सत्तामा भइसकेपछि श्रीलङ्कामा चाहिँ जति पनि हाम्रो अब भिक्षुहरू थियो, बुद्ध धर्मलाई चाहिँ एकदमै अगाडि बढाउन लागि जुन किसिमको सशक्त भूमिका निभाइरहेको थियो, तर उनीहरू पावरमा आइसकेपछि चाहिँ हाम्रो बुद्ध धर्मलाई ओझेलमा पार्नको लागि धेरै षड्यन्त्रहरू गरेको थियो भने नेपालमा पनि हिजो एउटा पाहुनाको रूपमा भित्रिएका खस आर्य हिन्दूवाद एउटा विचार बोकेका बाहुन छेत्रीहरूले जब नेपालमा शासन चलाउन सुरु गरे, हाम्रो बुद्ध दर्शनलाई ओझेलमा पार्नको लागि अथवा अब हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा जाने क्रममा पनि विभिन्न कागजपत्रहरू बनाउँदाखेरि सोध्दै नसोधिकन सिधै हिन्दू लेखिदिने, हिन्दू हो भनेर त्यो गरिदिने त्यो कामहरू भइरहेको छ।
तिमी भनेको लाइफ हो। हजुर, लाइफ हो। हजुर। तपाईँ तामाङ हो? होइन। म बोजू। हजुर, बोजू। बोजू। हजुर। तामाङ। बोजू होइन। तामाङ हो।
र तपाईँ हामी मङ्गोल समुदायभित्रै पनि कतिपय कामकाजहरू हाम्रो रीति तिथिहरू पहिल्यैदेखि चलिआएको हुन्छ नि त।
स्वर्गीय भाइ चाहिँ के के बल, गोले, बिन्दु। हजुर। मेरो साथीहरू पनि वाइबा हो, दुई बहिनी।
हाम्रो त लामाबाट गरिन्छ भने अब जनगणनाको बेलामा चाहिँ अब कति ठाउँमा चाहिँ सोध्दै नसोधिकन हिन्दू भनेर लेखिदिएको त्यो तथ्याङ्कहरू चाहिँ बाहिर आएको छ नि त।
हजुर। हस्।
यसरी हाम्रो हक अधिकार र हाम्रो धार्मिक स्वतन्त्रको कुराहरूमा पनि हिन्दूवादले गर्दा आज हस्तक्षेप भइरहेको छ।
यो मेरो मोबाइल होइन। म यहीँ पढ्छु।
ती सबै कुराहरूबाट माथि उठ्नको लागि र यो देशमा चाहिँ बुद्धले न्याय पाउनको लागि हामी मूलवासी मङ्गोलहरूले चाहिँ हामीले पाउनुपर्ने मूलवासी मङ्गोलहरूको जुन हक अधिकार र हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले सङ्ख्यात्मक रूपमा पाउनुपर्ने त्यो राजनीतिक अधिकारहरूदेखि हरेक क्षेत्रको त्यो अधिकारहरूलाई समान रूपमा पाउनको लागि चाहिँ सबैभन्दा पहिला हामी राजनीतिक रूपमा चेतनाशील भएर, राजनीतिक रूपमा अग्रसर भएर यो देशको मुख्य शासन सत्तामा पुग्न सक्यौँ भने यी सबै कुराहरू चाहिँ बिस्तारै ठिक हुँदै आउनेछ।
हजुर। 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 स्कुल छोड्दैन। स्कुल 7 कक्षामा छोडेको अनि डिप्लोमा पढिरहेको छु अनि इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको। घर कहाँ? मेरो घर उता बनेपा। काभ्रे? हजुर। तपाईँ पनि काभ्रे हो? घर चाहिँ उता रजौखाले हो, अनि गाउँ चाहिँ उता काभ्रे बालुवा। यता मेरो मोबाइल हेर्नु नि दिदी। यता अङ्कलको हो। मेरो मोबाइल चाहिँ घरमै हुनुहुन्छ, भाउजूले चलाउनुहुन्छ नि।
र यो अभियानमा, यो यात्रामा तपाईँहरू पनि सरिक हुनुभएको छ, जोडिनु भएको छ।
नाम
विशेषतः आज यो विशेष दिनमा तपाईँ हाम्रो भेटघाट यसरी भइदिएको छ। लाग्छ महामानव डाक्टर गोपाल गुरुङले मङ्गोल दर्शन नजन्माइदिनु भएको भएर तपाईँ हामी सबैजना आँटिने एउटै राजनीतिक घर, एउटै साझा घर मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना आजभन्दा 34-35 वर्ष अगाडि नजन्माइदिनु भएको भए आज यसरी आजको दिनमा तपाईँ हाम्रो भेट हुन सक्दैन थियो होला।
दिदी।
तर उहाँले गर्दा आज हामी एउटा छुटिएको नाताहरू अथवा हामी टाढिएको यो भावनाहरूलाई जोडिने एउटा अवसर प्रदान गरिदिनु भएको छ। त्यसकारण आजलाई भनेमा मेरो कुराहरू यति नै राख्दै पुनः पनि फेरि म यो विश्व मूलवासी दिवसको उपलक्ष्यमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आउँदो दिनहरूमा यसरी नै भेटघाटहरू हुने नै छ भन्दै एउटा आश राख्दै अहिलेलाई भने बिदा हुन चाहन्छु।
एक वर्ष।
जय मङ्गोल।